मेरो आवाज आएको छैन यत्रो बेर।
अब भर्खर आयो विष्णुजी।
ए हरे कृष्ण हजुर, हरे कृष्ण नरेश सर, हरे कृष्ण।
विष्णुजी राधे राधे। हरे कृष्ण।
ल राधे राधे चाहिँ ल ल।
राधे राधे हजुर। के अरे म यति मात्र भन्न आएको क्या, हेर्नु मान्छेको कति कति वर्ष कस्तो डिप सम्बन्ध हुन्छ र त होइन, झगडा पर्छ, मिल्छ, अनेक हुन्छ।
Welcome
मेरो र नरेश सरको होइन, ल ठिक छ, हामीले लाइभमै बोलेको भए होइन, उयो गरेको 4 वर्ष भयो, फोनबाट बोलेको सायद 1.5 वर्ष 2 वर्ष भयो होला होइन, नजिक पनि भयौँ। तर नरेश सर आजदेखि तपाईँले पनि मेरो लाइफमा केही कुरा नगरिदिनु, म पनि तपाईँको केही नै कुरा गर्दिनँ होइन। तपाईँ मसँग फोर एभर लाइफमा यसरी नै बोल्न सक्नुहुन्छ, spiritual talk we can talk क्या, त्यसमा केही छैन क्या। यसमा मान्छेको यहाँ तपाईँ र मेरो किन नभेटेर तपाईँ र मेरो केही भएको छ नभेटेर अहिलेसम्म तपाईँ कस्तो छ भनेर हामीलाई थाहा छैन नि, फेस टु फेस हामीले भेटेको छैनौँ क्या। जब अब यो फोनमा हामीले होइन एक दुई शब्द बोल्दैमा नजिक हुँदैमा अहिले आएर यस्तो होइन एट्याच भयौँ, एट्र्याक्सन भयौँ, भिन्नै कुरा हो। तर यो कुरालाई चाहिँ ठुलो बनाएर होइन, यो कुरालाई ठुलो बनाएर अनि थर्ड पर्सनले मेरो बारेमा बोल्नु पनि आवश्यकता छैन। यो कुरा भनेको तपाईँलाई चित्त दुखेको छ भने, मलाई चित्त दुखेको छ भने हामी दुईजनाको कुरा हो कि यहाँ अर्को मान्छे बोल्नुपर्ने उयो नै छैन। म त यति मात्र भन्न आएको, अरू केही होइन। म गएँ होइन, तपाईँहरूको लाइफ तपाईँहरू अब जे गर्नुहोस्, मैले त्यति नै भन्न आएको। मेरो कुरा पनि नगरिदिनुहोस्, म पनि होइन म त बस्दिनँ, मेरो कुरा पनि नगर्नुहोस्, म पनि गर्दिनँ।
एकछिन बस। एकछिन विष्णुजी प्लिज।
ओके, अब तपाईँ आउनुभयो, तपाईँ कुरा राख्नुभयो, तपाईँ कुरा सुने, मेरो पनि कुरा सुन्नु, यति नै छोटो बोल्छु।
एकछिन एकछिन बस्नु।
यति मात्र भनेको मेरो कुरा नगरिदिनुहोस्, म पनि कुरा गर्दिनँ।
ओके, सुन्नु न त यसो है, पहिला के गर्नु
ठिक हो त, बिस्णुप्रिया म्यामले भने ठिक
त्यही बस
के छ भने एकैछिन
हो।
भनेर कसलाई भनेको, कसलाई भनेको यो मनुले त्यहीँ बस भनेर मलाई?
ल, एकछिन न सुन्नु न, को छ?
अलिक झगडा नगर्नु त।
म त देख्दैन त मनु कहाँ छ मनु यहाँ? हेलो,
छ नि यार, ऊ पनि झगडा नगर्नु त।
म बोल्छु है। अब बिस्णुप्रियाजी बोल्नुभयो, हामीहरूलाई यो कन्ट्रोभर्सी चाहिँदैन होइन।
म गएँ, म त कहाँ यस्तोमा बसिरहेको छु, जे भयो बोल्नु तपाईँहरू। ल thank you है, thank you so much. ल।
यसको यस्तै, उसको यस्तै
तपाईँ म बोल्नुहुन्छ त बस्नुपर्छ है फेरि।
आफू चाहिँ बोल्छ, अरूलाई बोल्न दिँदैन क्या बिस्णुप्रिया, ऊ यस्तै छ।
राम्रो होइन नि। मलाई तान्नु भनेर त्यहाँ त्यत्रो भनिरहेको छ के, तान्दै तान्दैन के तिमीहरू?
तपाईँले बोल्नुभयो 2 मिनट,
मनुलाई तान्नु न, मनुलाई। ऊ आफ्नो कुरा राख्छिन् अनि भाग्छिन् क्या, उनको यस्तै छ क्या बानी, त्यो भयो सिद्धियो।
अँ गल्ती न त भाग्दै भाग्दैन नि।
आफ्नो गल्ती मान्दैनन् कि उनले, सिद्धियो क्या।
के आउँदैन आउँदैन।
यसरी भाग्न पाइँदैन।
मलाई उसँग बोल्न मन थियो के।
उहाँको कुरा सुनेपछि मेरो कुरा सुन्नु पर्यो नि त उहाँले 2 मिनट।
यही बानी नराम्रो के, नभाग्नु भनेको हो मैले। मान्छेलाई फ्रस्ट्रेसन बनाउने हो जति बेले पनि। उहाँलाई तान्नुहोस् त।
अनि तान्नु तान्नु किन भयो त?
सरी,
चुप लाग्नु ब्रदर।
उहाँले सुन्नु हुँदैछ मुनिबाट, ठिक छ त?
कसलाई भने?
ओके ल बोल्नु ल, सुन्नु भएको छ, माथि आउनु पर्दैन।
अनि उहाँलाई तान्नु न। अनि जो अघि गेस्ट तान्नु भएको थियो नि बोहरा, उहाँले मलाई यही उहीँ ढोङ्गी माताको लागि हजुरहरूलाई I'm extremely sorry, सबैजनालाई म रेस्पेक्ट गर्छु होइन, तर यस्तो ढोङ्गी माताको लागि उहाँले मलाई कुनै दिन नि मलाई त्यो बोहरा यहाँ जहाँ बसेको थियो नि त्यसलाई मैले खुलेआम दुबईमा मैले कुटेको पनि किनभने यसले मलाई रखेल भनेर यो आइमाईको कारणले।
हेलो, ओ म्याम, ओ म्याम, ओ म्याम, ओ म्याम, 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 ma'am, Manu.
Please, म हजुरको लाइभमा आएको होइन सर, म मेरो दाईको लाइभमा आएको, म मेरो कुरा राख्न आएको कि आफू झर्नुहोस्, मलाई हजुर को म चिन्दिनँ पनि, म चिन्दिनँ पनि। र नरेश दाई त्यस्तो यो फोकट मान्छे हजुरको होला होइन, म हजुरलाई दाई मानेर आएको हो माथि। र जो यहाँ बोहरा भनेको थियो त्यसले मलाई रखेल भनेर यहाँ मलाई भनिरहँदाखेरि अहिले आएर यहाँ सम्झाउने त्यसलाई माथि तान्नुहोस् कि त। र यो ढोङ्गी माता कि त माथि आऊ होइन, माथि आऊ, तिमीसँग मैले कुरा गर्ने हो, मैले बार बार पनि बोलाएको, प्लिज मेरो लाइफमा इन्टरफेयर नगरिदिनुहोस् दिदी, नगरिदिनुहोस् दिदी भनेर मैले तपाईँ हजुर भनेर पनि भनेको हो नि होइन। तल बसेर सुन्ने अहिले सबैको आँखामा पट्टी बाँधेर किन भाग्न पर्यो र? म त तँसँग बोल्न आएको थिएँ नि त, तँसँग बोल्न आएको होइन नि त, म मेरो दाइसँग म भिडियो कलमै पनि बोलिहाल्छु, म वाट्सएपमै बोलिहाल्छु। यसलाई माथि तान्नु दाइ होइन, अनि मलाई बोलाउनु, नत्र म बोल्नेवाला छुइनँ। यो त मसँग अगाडि आएर बोल्न सक्नु पर्यो नि त यो आइमाई।
अनि उहाँ स्ट्रङ हुनुहुन्छ, एकदम दह्रो हुनुहुन्छ। उहाँ यहाँ आज आउनुभयो, धन्यवाद सो मच। किनभने हामीहरूले टिकटकमा भएको कुरा टिकटकबाटै सोलाउनुपर्छ।
आफ्नो कुरा सुनाउने अनि जाने, अर्काको कुरा नसुन्ने।
उहाँ एकदम ज्ञानी हुनुहुन्छ, उहाँ एकदम ज्ञानी हुनुहुन्छ, आउनुहुन्छ पक्कै पनि। अघि आउनुभएको थियो, तर मैले बोल्ने बेलामा उहाँले जति बोल्नुभयो नि, उहाँले 2 मिनट बोल्नुभयो, म पनि 2 मिनट बोलेर लाइभ इन गरिदिन्थेँ क्या। किनभने हो सही कुरा हो, हामीहरूको बिच केही नै नराम्रो भएको छैन, हामी गुड फ्रेन्ड हो, भोलि पनि गुड फ्रेन्ड हुन्छौँ भनेरै मैले। तर उहाँ खोइ अब बस्नै भएन म बोल्दाखेरि नि, म के भन्नु अब, म आएर बोले त हुन्थ्यो। अब ठिकै छ एनिवे, अब ल लाइभ इन गर्दैछु। मलाई यस्तो चाहिँदैन लफडा झगडा। मैले त मनुलाई बहिनी बनाएको, सबैको अगाडि मेरो बहिनी हो, मेरो गुरु हो।
आफ्नो सुनाउने, आफू सही बने जस्तो गर्ने अनि आफू अर्काको सुन्ने बेलामा भाग्ने।
नेपाल आउँदाखेरि मेरो घरमा आउनु, म त भाइटिका लाउँछु मेरो मनुसँग, मेरो गुरुसँग, मेरो कोहीसँग झगडा छैन, लफडा छैन, न विष्णु प्रियाजीसँग छ है, सबैसँग राम्रो छ।
पागल ढोङ्गिनी, लाज शर्म नहुने ढोङ्गिनी।
आउनुहोस्, मिल्नुहोस्, एकअर्कामा के नभन्नुहोस्, सबै मिल। यहाँ गर्नु पर्दैन। टिप्पणी लेखेर क्या बबी, मैले उहाँलाई सबै कुरा इन गरेपछि मेरो नाममा किन भिडियो बनाएको सोधेको त।
हामीलाई के 12-1 बजे के डिस्टर्ब गरेको, के को सोधेको?
ल बन्द गरिदिन्छु ल। यस्तो गाली खुवाएको यार, त्यही भएर त मैले गल्ती मानेको त, मैले गल्ती गरेँ, तर यसमा त ऊ पनि हो नि त।
अहिले दुनियाँ उयो बुढाबुढी मिलेर गरेको भनेर भन्दैछ नि, खुल्का सम्झिस् है।
होइन, त्यसको एन्सर दिन्छु म, ल चाहिँ इन गर्छु कि त्यसको एन्सर पछि दिन्छु म, उहाँले पनि दिन्छ अब त्यसको एन्सर। ल म गएँ है त, बाबाई सबैलाई
आमामामामामा सबैलाई मुजीमै तेल लगाएको दलेको जस्तो लाग्छ।
अफ गरेँ है त। तपाईँले भोलि आएर तपाईँले यहाँ कन्भिन्स गर्नुपर्छ।
यस्तो नगर,
सबै कुरा सकेर पनि त्यहाँ के के भिडियो, त्यो भिडियो पो हेर्नु पर्यो गएर के के रहेछ भिडियोमा। त्यो भिडियोमा के ऊ हेर्नु, बुढीले मलाई कति गाली गर्दैछ यहाँ सह्यो भनेर, मुख छर्दैछ, कस्तो गाह्रो गर्दैछ।
एकछिन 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 नबोल्नु है विष्णुप्रियाजी।
हे भगवान, यो कहिले नसिदिने भयो यो नाटक। भयो क्या, पुगो आजलाई।
होइन होइन,
अब बिस्णुप्रीया पनि पाएछ, अब झन् झगडा पर्छ।
पर्दैन पर्दैन पर्दैन, हामी यहाँ छौँ, पर्दैन,
होइन होइन चेली, त्यस्तो पर्दैन, त्यस्तो नेगेटिभ नसोच्नुहोस्, त्यस्तो हुन्न।
त्यस्तो हुन्न। अब बुझ्ने मान्छेले हामीलाई यहाँ सुन्नु, प्लेटफर्ममा हामीलाई समाउने मान्छे उसो हुँदैन,
अब मनुलाई नतान्नु है, अब मनुलाई नतान्नु, झगडा पर्छ यिनीहरूको।
पर्दैन।
के हो यो नाटक, कहिले सिद्धिन्छ हौ? सिद्धिन्छ हौ? प्रिया तपाईँ जानुहोस् यहाँदेखि, जानुहोस् यहाँदेखि है, आफ्नो घर गरी खानु।
कृष्णजी, कृष्णजी,
विष्णुप्रिया सिस welcome है, welcome. के छ खबर?
न न न निलम, निलम लेटर गो। प्रिया तपाईँ जानुहोस्,
गर्ने हो त्यति मिलेर बसेको साथीहरू होइन।
प्रिया तपाईँ जानुहोस् यहाँदेखि प्लिज।
किन किन के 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 सुन्नु सुन्नु सुन्नु, तपाईँहरू मौन तान्नुहुन्छ भने चाहिँ हामी सबै जान्छौँ यहाँबाट।
तपाईँलाई भन्दैछु होइन होइन होइन, मनुलाई नतान्ने भन्दैछु फेब्रुअरीजी। कस्तो यार तपाईँ मनुलाई किन तान्नु?
Okay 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 okay,
कति बोले कति आत्य गरे नेपाल, झगडा पर्दैन यिनीहरूको। यिनीहरूको मेन्टल हेल्थ बिग्रिसक्यो। बिस्णुप्रीया जाऊ यहाँदेखि,
पर्दैन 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 पर्दैन।
उसको बिहे हुनेवाला छ यार, किन बोलाएको यहाँ?
कसको?
विष्णुप्रियाको अब फेब्रुअरी कतिखेर बिहे हुँदैछ, किन बोलाएको यहाँ झगडा गर्नलाई?
मिल्नुहोस्, सबैजना राम्रो हुनुहोस्। लु मैले लाइभ इन गर्ने अब, होइन, अब आउनु पनि भएन, उहाँ आफ्नो कुरा राख्नुभयो, भागिहाल्नुभयो, के गरेको थियो भाग्नु मिल्दैन क्या त विष्णुप्रियाजी। आउनुभयो, खुसी लागेको थियो, तर एटलिस्ट तपाईँ 2 मिनट बोल्नुभयो, म पनि 2 मिनट बोल्थेँ, अनि त्यहाँदेखि अरूले पनि हेर्थेँ, हामी मिलेपछि अरूले के गर्छ भन्नु त, के गर्ने थिएन नि त। अनि त भाग्नुहुन्छ यसरी आफ्नो कुरा राखेर चाहिँ राम्रो होइन क्या। एनिवे फेरि कुनै दिन गरौँला।
बाघाबाघ भयो सबै बाघाबाघ। त्यो मान्छे दुईजना मान्छे पनि ठिक रहन्छ है, मलाई ठिक लागेन।
होइन, को ठिक हो को ठिक होइन मनु दिदी, अब के भन्ने त्यही त ठिक होइन।
एकछिन सबै आफ्नो टिम रहेछ क्या, आफ्नो साइडको टिम रहेछ क्या।
हाम्रो होइन यो होइन, यो कुरालाई स्टप गर्दा किन यस्तो दुनियाँ यो उ गर्ने भन्ने कुरो भने स्टप गर्दै राम्रो हुन्छ कि म यो नरेशलाई त्यही भने मैले
यो हाम्रो 2 वर्ष 3 वर्ष भइसक्यो कि रमिता हेरेको कैलाश, त्यो अब स्टप गर्ने नगर्ने उनीहरू दुईजनाको कुरा हामीलाई केही छैन, हामीलाई न बाउपट्टि न आमापट्टि।
भने सामाजिक सञ्जालमा चाहिँ भनेको नि उहाँहरू त।
सुन्नु है, मैले विष्णुप्रियाजीलाई यति मात्रै भनेको क्या, यति मात्रै के भनेको भने, अब के भनेको भने मैले त्यो उहाँ थाहा छ क्या सबै कुरा। के भन्छु भने नि, हिजोको दिनमा उहाँ र म भएर होइन, उहाँ र म भएर बोलेर दुईजनै त्यो गल्तीमा त सहमति, दुइटै त्यो गल्तीमा दुईजनै हामी इन्भल्भ छौँ क्या। कुन इन्भल्भमा यहाँ अरूको कुरा छैन। यहाँ के कुरा छ भन्दाखेरि इन्भल्भ केमा भन्दाखेरि मेरो घरमा यहाँ म केटा तपाईँ केटी, घरमा त मेरो बुढी छ नि त। हिजो घरमा मेरो घरमा बुढी हुँदाखेरि मैले गल्ती गरेको हो कि होइन त? हो नि त, होइन र? हो कि होइन भन्नु त? तपाईँको साथी त म हो नि, तपाईँको साथी म, मैले गल्ती गरेको हो कि होइन? तपाईँले भनिदिनु पर्यो गल्ती मैले गरेको हो, मैले त गरिसकेँ स्वीकार। तपाईँ मेरो साथी हो, तपाईँले चाहिँ गल्ती गरेको होइन त भन्नु पर्यो क्या तपाईँले। तपाईँ बोलेको हो किन हिजो गरेको हो किन? त्यति कुरा हो। तपाईँ र म बोलेर यहाँ घरमा बबीले डिभोर्स दिएको हो कि होइन त? हो नि त पनि त। यो होइन भने होइन भन्नु आएर, हो भने हो भन्नु, हो भन्नु, त्यति कुरा। यो तपाईँले त कुरा तपाईँले चाहिँ लुकाउनु भयो, तपाईँले कुरा भन्नु भएन भने जिन्दगीभरि यो कर्मले पछाडि छोड्छ क्या, छोड्दैन। किनभने तपाईँलाई नबोल भन्दा पनि बोलेको हो नि त, अरू कुरा त केही छैन नि त। यो त कुरा त गर्दा के हुन्छ त? गल्ती अघि तपाईँले भन्नुभयो नि त, गल्ती तपाईँबाट मबाट भएको हो, अपराध हामीले मान्छे मारेको छैनौँ, गल्ती मान्छेबाट त्यो स्वीकार गरेपछि भोलिको दिन तपाईँलाई पनि साथीभाइहरूले के भन्छन् त? ओहो सत्य कुरा त बोल्नुभयो है। अब अरू त कुरा छैन त केही पनि, अरू त केही कुरा छैन त्यति। किनभने यहाँ तपाईँ र मेरो पनि इस्यु छैन क्या, तपाईँ र मेरो इस्यु पनि छैन, तपाईँ र मेरो झगडा पनि भएको छैन। तर अब म यहाँ त आउँदैछु नि त घरमा वापस बे गर्नुको लागि, यदि सत्य हो भने भन्नु है फेरि है, होइन के अरे त्यहाँ अहिले हावा कुरा नगर्नु कि। त्यसैले तपाईँले त्यति भनिदिनु, यदि सत्य हो भने सत्य, असत्य भने नभन्नु पनि होइन। मैले गर्दा तपाईँको यहाँ मैले मेरो केही रोल छैन त यहाँ के अरे बबीले तपाईँलाई डिभोर्स दिनुमा मेरो केही रोल छैन भयो भने त्यो पनि भनिदिनु, होइन छ गल्ती गरेको मैले, हामी दुईजना बोलेर बबीले चाहिँ डिभोर्स दिएको, यति मात्रै भन्नु। अरू मैले जब उहाँको एउटा मेन्सन नगरिकन केही भिडियो पनि हालेको छैन, केही गरेको छैन भने उहाँले पनि मलाई मेन्सन गर्नु भएन नि त। यदि त्यस्तो कुरा मलाई केही डाउट छ भने मलाई फोन गर्दा हुन्छ त, मलाई मेसेज गर्दा हुन्छ त, किन यहाँ नाटक, किन यहाँ तमासा?